चर्चित हास्य टेलिसिरियल सकिगोनी समूहको पहिलो फिल्म लाज शरणम्ले प्रदर्शनको 51 दिनको बेन्चमार्क पूरा गरेको छ। महाशिवरात्रिको अवसर पारेर गत फागुन 14 गतेबाट प्रदर्शनमा आएको फिल्मले कमजोर प्रतिक्रियाका बावजुद पनि बिहिबार देशभरका 13वटा हलमा प्रदर्शनको 51 दिन मनाएको छ। प्रदर्शनको 51औं दिनसम्म फिल्मले 5 करोड ग्रस व्यापार गरेको जानकारी प्राप्त भएको छ। यसबाट निर्माता र हलवालालाई 50-50% सेयर बाँडिन्छ र प्राप्त रकमबाट वितरकको कमिसन र राज्यलाई ट्याक्स तिर्दा निर्माताले 2 करोड 20 लाखसम्म पाउन सक्छन्। यसरी हेर्दा झन्डै 4 करोडमा बनेको फिल्मले हलबाटै लगानी उठाउन असफल भएको छ। कुमार कटेल जिग्री ब्रोको निर्देशनमा तयार भएको फिल्ममा सीताराम कटेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले लगायत थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ। कर्णालीको कथाव्यथामा आधारित भएर बनेको फिल्ममा महेशले गरेको अभिनयको सबैभन्दा बढी प्रशंसा भएको छ। तपाईहरुले पनि कुमार कटेल जिग्री ब्रोको निर्देशनमा बनेको यो नयाँ फिल्म लाज शरणम हेर्नुभएको छ कि छैन? र यदि तपाईहरुले पनि फिल्म हेर्नुभएको छ भने तपाईहरुलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।